विद्यार्थी भाइ बहिनीहरूलाई यो कक्षामा स्वागत छ। हामी पाठ 3 मा रहेको चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा शीर्षकको निबन्धलाई अध्ययन गरिरहेका छौँ भाइ बहिनीहरू। अब हामी आधुनिक चिकित्सा पद्धतिका रूपमा रहेको एलोप्याथिक चिकित्सा पद्धतिको कुरा गरेसँगै आयुर्वेदिक चिकित्सा पद्धतिका बारेमा यस अनुच्छेदमा चर्चा गर्नेछौँ भाइ बहिनीहरू, जहाँ भनिएको छ आयुर्वेद चिकित्सा शास्त्रमा उपचारका 8वटा शाखा छन्। आयुर्वेदिक चिकित्सा पद्धतिमा उपचार गर्ने 8 प्रकारका शाखाहरू छन्। यसलाई नै हामी अष्टाङ्ग आयुर्वेदका नामले पनि चिन्दछौँ। यसमा मानव शरीरमा रोग लाग्ने मुख्य 8 अङ्गको उपचारबारे वर्णन पाइन्छ। यो चिकित्सा शास्त्रमा अर्थात् आयुर्वेदिक चिकित्सा पद्धतिमा अष्टाङ्ग आयुर्वेदका कुराहरूका चर्चा छन्, जसमा 8 अङ्गको उपचारबारे चर्चा पाइन्छ। आयुर्वेदका ती अष्टाङ्ग हुन् काय चिकित्सा, शल्य चिकित्सा, शालाक्य चिकित्सा, कौमार भृत्य चिकित्सा, अगतन्त्र रसायन चिकित्सा, बाजीकरण चिकित्सा र भूतविद्या चिकित्सा। यसरी हामीसँग जम्मा 8 प्रकारका अष्टाङ्ग चिकित्साका पद्धतिहरू आयुर्वेदिक चिकित्सा प्रणालीमा रहेका छन् भाइ बहिनीहरू। त्यसलाई फेरि एकचोटि सम्झौँ त। काय चिकित्सा, शल्य चिकित्सा, मसँगै दोहोऱ्याउनुहोस् है भाइ बहिनीहरू, शालाक्य चिकित्सा, कौमार भृत्य चिकित्सा, अगधतन्त्र, रसायन चिकित्सा, बाजीकरण चिकित्सा र अन्तिम एउटा रहेको छ भूतविद्या चिकित्सा। हो भाइ बहिनीहरू, अब हामी यिनै 8 प्रकारका अष्टाङ्ग चिकित्सालाई क्रमशः चर्चा गर्दै जानेछौँ। जस्तो कि श्वास प्रश्वास सम्बन्धी, हाड जोर्नी वा पाचन प्रणाली सम्बन्धी उपचार एवं पञ्चकर्म जस्ता विशिष्ट उपचार पद्धति चाहिँ काय चिकित्सा अन्तर्गत पर्दछन्। काय चिकित्सा अन्तर्गत एकपटक फेरि पुनरावृत्ति गरौँ त भाइ बहिनीहरू। काय चिकित्सा अन्तर्गत श्वास प्रश्वाससँग सम्बन्धित, हाड तथा जोर्नीसँग सम्बन्धित, पाचन प्रणालीसँग सम्बन्धित उपचार एवं पञ्चकर्म जस्ता विशिष्ट उपचार पद्धतिहरू पर्दछन्। त्यसै गरी अब हामी शल्य चिकित्सातर्फ लागौँ। शल्य चिकित्सा अन्तर्गत चाहिँ चिरफार गरेर उपचार गरिने फिस्टुला, पायल्स आदिको उपचार पद्धति शल्य चिकित्सा अन्तर्गत पर्दछन्। त्यसै गरी आँखा, नाक, कान, मुख र घाँटीको रोगसँग सम्बन्धित चिकित्सालाई शालक्य चिकित्सा तथा प्रसव र बाल रोगसँग सम्बन्धित उपचार पद्धतिलाई कौमार भृत्य चिकित्सा भनिन्छ भाइ बहिनीहरू। हाम्रो आयुर्वेदिक चिकित्सा पद्धतिमा यस्ता यस्ता प्रकारका अष्टाङ्ग चिकित्सा प्रणालीहरू रहेका छन्। त्यसै गरी सबै प्रकारका विष, सर्पको टोकाई आदिमा उपचार हुने पद्धतिलाई फेरि अगतन्त्र भनिन्छ। मानिसलाई निरोगी राख्ने वा रोगसँग लड्ने क्षमता बढाउने खालको आयुर्वेदिक पद्धति चाहिँ रसायन चिकित्सा हो भाइ बहिनीहरू। त्यस्तै गरी स्वस्थ सन्तान प्राप्तिका लागि एवं शारीरिक शक्ति वा तागत वृद्धिका लागि अपनाइने उपचार विधिलाई फेरि बाजीकरण भनिन्छ भाइ बहिनीहरू। के भनिन्छ अरे? बाजीकरण हो भाइ बहिनीहरू, बाजीकरण भनिन्छ। त्यस्तै मनोरोगसँग सम्बन्धित उपचारका लागि भूत विद्या आयुर्वेद चिकित्सामा प्रचलित छन्। यसरी हामीसँग 8 प्रकारका अष्टाङ्ग चिकित्सा प्रणालीहरू आयुर्वेद चिकित्सा पद्धति अन्तर्गत रहेका छन् भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई अहिले मैले आयुर्वेद चिकित्साका सम्बन्धमा चर्चा गरिरहेको छु। अब भने हामी थप आयुर्वेदिक चिकित्सा पद्धतिका बारेमा चर्चा गर्दै जानेछौँ। आयुर्वेदिक उपचारका अनेकौं विशिष्ट पक्षहरू छन् भाइ बहिनीहरू। यसका विभिन्न विशिष्ट पक्षहरू छन्, यसका विशेषताहरू छन्। त्यस्ता कुराहरूलाई हामी अब चर्चा गर्दै जानेछौँ। जस्तो कि यसमा बिरामीको आत्मा मन, शारीरिक प्रकृति, दोष, मल र धातुको अवस्थालाई पनि ध्यानमा राखेर मानिसका समग्र पक्षको उपचार गरिन्छ भाइ बहिनीहरू। यसमा मान्छेको आत्माका कुराहरू, उसका मनका कुराहरू, शारीरिक स्थितिका कुराहरू, उनका दोषका कुराहरू, उसको मलमूत्रका कुराहरू, उसका धातुका कुराहरूलाई पनि ध्यानमा राखेर समग्र पक्षको उपचार गरिन्छ। रोगको उपचार गर्दा मन र शरीरलाई पूर्ण रूपमा छुट्याउन सकिँदैन भन्ने मान्यता अनुसार रोगीको मन र शारीरिक प्रकृति अनुरूप उपचार गरिनु पनि यसको विशेषता हो। यसरी अहिलेको आधुनिक विज्ञानले भने जस्तो मान्छेको शरीर र मनलाई पूर्ण रूपमा छुट्याउन सकिँदैन भन्ने मान्यता राख्दै आयुर्वेद चिकित्साले पहिलेदेखि नै रोगीको मन र शारीरिक प्रकृति अनुरूप उपचार गरिनु पर्दछ भन्ने यो एउटा मान्यता वा एउटा यो विशेषताका रूपमा उसमा रहन्छ। त्यसैगरी आयुर्वेदिक औषधिले आफैमा तागत वा रसायनको पोषण प्रदान गर्ने, बिरामी र स्वस्थ व्यक्तिले पनि प्रयोग गर्न सक्ने यस्तो खालको विशेषता आयुर्वेदिक औषधिमा हुने गर्दछ। यो तागत वा रसायनको पोषण प्रदान गर्दछ, यसले तागतिलो पदार्थले प्रदान गर्दछ। त्यसैगरी बिरामी र स्वस्थ व्यक्तिले पनि यसको प्रयोग गर्न सक्दछ। स्वस्थ व्यक्तिको पोषण र रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने यसको महत्त्वपूर्ण अर्को पक्ष हो। आहार विहार र आचार संहिता मार्फत रोगले आक्रमण नगरोस् भनी रोग प्रतिरोधी औषधि र आहारमा जोड दिनु पनि यसको विशेषता हो भाइ बहिनीहरू। आहार विहारका कुरा, आचार संहिता मार्फत रोगले आक्रमण नगरोस् भनी रोग प्रतिरोधी क्षमता बढाउने कुरा पनि आयुर्वेदिक औषधिको एउटा विशेषता नै हो भाइ बहिनीहरू। रोगको प्रकृति विरुद्ध आहारमा पथ्यापथ्यको निर्देश गरी स्वस्थ व्यक्तिलाई रोगको आक्रमणबाट जोगाउनु र रोगीको रोग चाँडै हटाउने काम यसमा हुन्छ। यसरी आयुर्वेदिक चिकित्सामा रोगको प्रकृति विरुद्ध आहारमा अथवा खानेकुरामा पच्ने नपच्ने खानेकुराको आवश्यक निर्देशन गरी स्वस्थ व्यक्तिलाई पनि रोगको आक्रमणबाट जोगाउने, पूर्व सावधानी गराउने र रोग चाँडै हटाउने काम यसमा हुन्छ। यसमा अर्थात् आयुर्वेदिक चिकित्सा प्रणालीमा यसका हामी विशेषताहरू हेर्दैछौँ भाइ बहिनीहरू कि यसमा दक्ष चिकित्सकले रोगीको नाडी, मलमूत्र, अष्टविध अर्थात् 8 प्रकारका परीक्षा, प्रकृति, विकृति, व्यायाम आदि 10 विध अर्थात् 10 प्रकारका परीक्षाबाट रोगको निदान गर्ने गर्दछन्। आधुनिक प्रक्रियाबाट आयुर्वेदिक औषधिलाई परीक्षण गरेर मात्र उपचार गर्न सकिने हुँदा निदान गर्न सरल र सस्तो तरिका हुनु यसको सबल पक्ष हो। हो भाइ बहिनीहरू, आयुर्वेदिक प्रणालीमा आधुनिक प्रक्रियाबाट आयुर्वेदिक औषधिलाई परीक्षण गरेर मात्रै उपचारमा प्रयोग गर्न सकिने हुँदा यो निदान गर्न र सरल र सस्तो हुनु यसको आफैमा सबल पक्ष पनि हो। यसरी रोग नियन्त्रणका साथै रोगलाई पूर्ण रूपमा निर्मूल पार्ने अनि कुनै पनि किसिमको पार्श्व प्रभावबाट बचाउने प्रयास गर्नु यसको विशिष्ट पक्ष हो। यसरी आयुर्वेदिक चिकित्साका केही विशिष्ट पक्षहरू वा विशेषताहरू पनि रहेका छन्, जसमा यसले तागत बढाउने र रसायनको पोषण प्रदान गर्ने काम पनि गर्दछ। बिरामी र स्वस्थ व्यक्तिले पनि प्रयोग गर्नलाई सक्दछन्। व्यक्तिको रोग प्रतिरोधात्मक क्षमताको विकास गर्न पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसले प्रतिरोधी औषधि र आहारमा पनि जोड दिन्छ। यस्ता विशेषताहरू चाहिँ आयुर्वेदिक उपचार पद्धतिमा रहेका छन्। हामी आयुर्वेद चिकित्साका सम्बन्धमा चर्चा गरिरहेका छौँ। हामीले केही आयुर्वेद चिकित्साका विशेषताहरूका बारेमा अगाडि चर्चा गर्यौँ। अब थप कुरा यसका सकारात्मक पक्षहरूका बारेमा पनि हामी चर्चा गर्दै जानेछौँ। जस्तो कि आयुर्वेद चिकित्साका धेरै सकारात्मक पक्षहरू नै छन्। यसका बावजुद यो लोकप्रिय पनि दिनानुदिन हुँदै गइरहेको अवस्था छ।
अर्थात् यसको लोकप्रियता दिनादिन बढिरहेको अवस्था छ। यसरी यसको वर्तमान सुन्दर र भविष्य उज्यालो देखिन्छ भन्नाले यस आयुर्वेद चिकित्सा प्रणालीको वर्तमान समय पनि सुन्दर छ अथवा सुखद छ र भविष्यमा गएर पनि आयुर्वेद चिकित्सा प्रणालीलाई अधिकतम उपयोग गर्दै उपचारात्मक विधाको एउटा महत्त्वपूर्ण शाखाका रूपमा हामीले बढाउन सकिने देखिन्छ। किनभने यसमा पञ्चकर्म आयुर्वेदको लागि महत्त्वपूर्ण उपचार प्रक्रियाका रूपमा रहेको हुन्छ। यसमा पञ्चकर्मका कुराहरू आउँछन् आयुर्वेद प्रणालीमा। पञ्चकर्ममा शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि यसको उपयोग गरिन्छ। अर्थात् आयुर्वेद चिकित्सा प्रणालीको उपयोग शरीरको शुद्धिकरणका लागि एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि यसको प्रयोग गरिन्छ। यसमा विभिन्न 5 चिकित्सा विधिको सम्मिश्रण हुन्छ। अर्थात् पञ्चकर्म अन्तर्गत यसमा 5 प्रकारका चिकित्सा विधिको सम्मिश्रण हुन्छ। यस अन्तर्गत वमन अर्थात् उपचारात्मक उल्टी, विरेचन अर्थात् परिष्करण चिकित्सा, वरवास्त अर्थात् पेट सम्बन्धी चिकित्सा पर्दछन्। त्यस्तै नस्य अर्थात् नाकबाट औषधि राखेर उपचार गर्ने कुराहरू पर्दछन्। रक्तमोक्षण अर्थात् रगत बग्न दिने उपचार समेत यस पञ्चकर्ममा पर्दछन्। अर्थात् रगत बग्न दिने उपचार समेत यस पञ्चकर्ममा पर्छन्। त्यस्तै आयुर्वेदका अनुसार शरीरका शारीरिक वा मानसिक क्रियाकलाप त्रिदोषमा निर्भर हुन्छन्। आयुर्वेदले के भन्छ भने भाइ बहिनीहरू, मानिसका शरीरका शारीरिक र मानसिक क्रियाकलाप सबै त्रिदोषमा भर पर्दछन् अथवा निर्भर हुन्छन्। त्यो त्रिदोष भनेको वात, पित्त र कफ हुन्। वात, कफ, पित्त र कफलाई हामी त्रिदोष भन्छौँ। यी तीनवटैमा सन्तुलन भयो भने मानिस स्वस्थ रहन्छ र यसमा असन्तुलन हुँदाखेरि मानिस बिरामी पर्दछ। भाइ बहिनीहरू, यो वात भन्नाले चाहिँ वायु प्रकोप भई शरीरका सन्धि स्थानहरूमा पीडा हुने एक किसिमको रोग वा वात रोग पनि भनेर हामीले बुझ्ने गर्दछौँ। अर्थात् शरीरमा रहने वायु त्यसमा समस्या आएर पनि रोग लाग्न सक्दछ। यसरी वात भन्नाले वायु प्रकोप भई शरीरका सन्धि स्थानहरूमा पीडा हुने एक खालको यो रोग हो। त्यसै गरी पित्त भन्नाले चाहिँ पेटभित्र कलेजो र फोक्सोको बीचमा दाहिनेपट्टि रहने खाएको वस्तुलाई पचाउन सहायता गर्ने तितो र पहेँलो तरल पदार्थ भन्ने हुन्छ भाइ बहिनीहरू। यसलाई हाम्रो वैद्य शास्त्रमा रहेका त्रिदोषमध्ये एउटा दोष मानिन्छ। अर्थात् कफ, वात र पित्त मध्ये एउटा पित्तलाई मानिन्छ। यो भनेको पेटभित्र कलेजो र फोक्सोको बीचमा दाहिनेपट्टि रहने र खाएको वस्तुलाई पचाउनलाई सहायता गर्ने तितो र पहेँलो पदार्थ हो। यसरी वात, पित्त र कफमा असन्तुलन भयो भने मानिस बिरामी पर्दछ। यसलाई त्रिदोष पनि भनिन्छ। र अब अन्तिम एउटा कफ भन्नाले चाहिँ श्वास नलीबाट कहिलेकाहीँ फोक्सोबाट खोक्दाखेरि बाहिर निकालिने चिप्लो सिगान जस्तो वस्तु खकारलाई हामी कफ पनि भन्छौँ। यसलाई अर्को शब्दमा खकार पनि भन्छौँ। त्यो चिप्लो सिगान जस्तो वस्तु त्यो कफ हो र यो कफमा पनि समस्या आउँदाखेरि मानिस बिरामी परेको अवस्था हुन्छ। त यसरी यी त्रिदोष अर्थात् तीनवटा कुराको दोष वात, पित्त र कफमा असन्तुलन हुँदाखेरि मान्छे बिरामी पर्दछ। यी त्रिदोषका प्रभावक तत्त्वहरू, यसलाई प्रभाव पार्ने तत्त्वहरू भनेका मौसम, जलवायु, स्थान, आयु र मानसिक अवस्थाहरू नै हुन् भाइ बहिनीहरू। यसरी यसको उपचार पद्धतिमा प्रयोग हुने जडीबुटी नेपालमै पाइन्छ। रोगको लक्षणका आधारमा उपचार गरिनु, चिरफार कम हुनु यी आयुर्वेदिक प्रणालीका विशेषता हुन् भाइ बहिनीहरू। यसरी यस्ता विभिन्न प्रकारका त्रिदोष लगायतका विभिन्न प्रकारका समस्याहरूको समाधानका लागि जडीबुटीको प्रयोग गर्ने पद्धति भनेको आयुर्वेद पद्धति हो। फेरि यस्ता जडीबुटीहरू हाम्रै देश नेपालमा मजाले पाइन्छन्, धेरै पाइन्छन् र चिरफार पनि नगरिकन उपचार गर्ने विधि भएकाले गर्दा यो अत्यन्त महत्त्वपूर्ण विधिका रूपमा पनि रहेको छ। त्यस्तै रोगको नियन्त्रण मात्र नगरी निर्मूल नै गर्ने काम आयुर्वेदिक प्रणालीले गर्दछ। उपचारका विभिन्न उपकरणहरूको आवश्यकता यसमा पर्दैन, जडीबुटीहरूको प्रयोग यसमा हुन्छ। औषधिको नकारात्मक प्रभाव पनि हामी भन्छौँ नि साइड इफेक्ट हो, त्यस्तो साइड इफेक्ट पनि नहुने अर्थात् नकारात्मक प्रभाव पनि कम रहने र कम खर्चिलो हुने पनि यस विधिको के भनिएको छ भन्ने कुरालाई थप चर्चा गर्नेछौँ। जस्तो कि यहाँ भनिएको छ, नेपाल आयुर्वेदिक औषधिका लागि भूस्वर्ग मानिन्छ। अर्थात् नेपालमा आयुर्वेदिक औषधिका विभिन्न सम्भावनाहरू रहेका छन्, यस्ता जडीबुटीहरू रहेका छन्। यसरी नेपालका आयुर्वेदिक महत्त्वका जडीबुटी नेपालको समृद्धिको ढोका खोल्ने साँचो नै हुन् अथवा यिनीहरूले नेपालको समृद्धिको ढोका खोल्न सक्दछन्। यसरी नेपाल बहुमूल्य र घातक रोग निको पार्ने जडीबुटीको अजस्र भण्डार हो। यहाँनिर धेरै प्रकारका जडीबुटीहरू यहाँका वन जङ्गल डाँडा पाखाहरूमा पाइने गरिन्छ। जस्तो कि प्राचीन ग्रन्थ रामायणमा पनि वर्णन भए अनुसार युद्धमा जब लक्ष्मण घाइते भए त्यतिखेर सञ्जीवनी बुटी अर्थात् उनलाई जीवित पार्ने बुटी लिनका लागि हनुमानलाई नेपालको हिमालय क्षेत्रमा पठाइएको प्रसङ्ग पनि स्मरणीय छ भाइ बहिनीहरू। यसरी हनुमानले अनेकौं जडीबुटी बेच सञ्जीवनी बुटी फेरि चिन्न नसकेर त्यति बेला सिँगै पहाड उठाएर लगेको र त्यो जडीबुटी खुवाएपछि लक्ष्मणलाई सन्चो पनि भएको थियो भन्ने जुन प्रसङ्ग छ, यसबाट पनि यहाँका जडीबुटीहरू कति धेरै महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भाइ बहिनीहरू, यसबाट परापूर्व कालदेखि नै नेपाल आयुर्वेदिक जडीबुटीको भूस्वर्ग रहेको पनि पुष्टि हुन्छ। नेपालमा यस्ता खालका जडीबुटीहरू रहेको र यो स्वर्ग नै रहेको कुरा पुष्टि हुन्छ। आयुर्वेद चिकित्सा सम्बन्धी अध्ययन, अध्यापन र अनुसन्धान प्रविधिलाई व्यापक र व्यवहारिक बनाउने उद्देश्यका साथ विभिन्न शैक्षिक संस्थाहरू पनि स्थापना भएका छन्। हाल कीर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान केन्द्रसँगको समन्वयमा विभिन्न जडीबुटीका लागि औषधीय अनुसन्धान कार्यक्रम अगाडि बढिरहेको अवस्था छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत आयुर्वेद क्याम्पस र नेपाल संस्कृत विश्वविद्यालयमा पनि आयुर्वेदको अध्ययन भइरहेको अवस्था छ। यसरी आयुर्वेद चिकित्सक एवं स्वास्थ्य कर्मीको दर्ता नेपाल आयुर्वेद चिकित्सक परिषदमा हुन्छ। एउटा परिषद छ नेपाल आयुर्वेद चिकित्सक भन्ने हो। यसमा आयुर्वेद सम्बन्धी चिकित्सकहरू अर्थात् डाक्टरहरू र स्वास्थ्य कर्मीहरूको दर्ता हुने गर्दछ। यसरी आयुर्वेद चिकित्सा सम्बन्धी अनुगमन गर्ने, यसको गुणस्तरलाई नियन्त्रण गर्ने र यस सम्बन्धी विविध कार्य गर्ने काम आयुर्वेद चिकित्सा परिषदले नै गर्दछ। हो भाइ बहिनीहरू, यसरी आयुर्वेद चिकित्सा महत्त्वपूर्ण उपचार पद्धतिका रूपमा रहेको छ। अब भने हामी केही कठिन शब्दहरूको अर्थलाई हेरौँ भाइ बहिनीहरू। हामीले अगाडि नै पाठमा पढेका केही कठिन शब्दहरूको अर्थ तपाईहरुको स्क्रिनमा दिइएको छ, यसलाई हेर्नुहोस् है त। सदृश भन्ने शब्द छ, यसको अर्थ हुन्छ उस्तै देखिने वा एक नासको। त्यसैगरी वैकल्पिक भन्ने शब्दको अर्थ हुन्छ विकल्पमा आउने। पथ्यापथ्य भन्ने शब्दको अर्थ हुन्छ सजिलैसँग पच्ने र नपच्ने, खाएको कुराहरू सजिलै पच्ने नपच्ने, त्यसलाई हामी पथ्यापथ्य भन्छौँ। त्यसैगरी पार्श्व प्रभाव भनेको सँगसँगै आउने असरलाई हामी पार्श्व प्रभाव भनेर भन्छौँ। त्यसैगरी अघि हामीले अनुच्छेदमा चर्चा गऱ्यौँ, भूस्वर्ग भनेको पृथ्वीमा रहेको सुन्दर ठाउँ, नेपाललाई हामीले भूस्वर्गका रूपमा पनि वर्णन गर्ने गर्दछौँ। समृद्धि भन्नाले चाहिँ उन्नति वा सम्पन्न हुनुको भाव भन्ने हुन्छ। यसरी आयुर्वेद चिकित्साका सम्बन्धमा यति हुँदा हुँदै पनि आयुर्वेदिक उपचार पद्धतिमा व्यवस्थापन, सङ्गठन र निदानमा समेत केही सीमाहरू भने रहेकै छन्। हामीले यसभन्दा अगाडि आयुर्वेदिक चिकित्सा पद्धतिका धेरै विशेषताहरू, त्यहाँ भएका सकारात्मक पक्षहरूका बारेमा चर्चा गऱ्यौँ भाइ बहिनीहरू। तथापि यस उपचार पद्धतिमा यसको व्यवस्थापन गर्नमा, यसको सङ्गठन मिलाउनमा र निदान गर्नमा, उपचारका पद्धतिहरूलाई अझ प्रभावकारी बनाउनमा केही सीमाहरू भनिरहेका छन्। जस्तो कि दुर्घटनामा परी अङ्गभङ्ग भएको, साथै एपेन्डिसाइटिस, हृदयघात, पक्षघात आदि रोगबाट पीडित बिरामीहरू, त्यस्तै शल्यक्रियाबाट गरिने उपचार, सघन उपचार आदिमा राखेर गरिने उपचारमा एलोप्याथीकै नै मद्दत लिनुपर्ने अवस्था छ। अर्थात् यी कुराहरूलाई चाहिँ आयुर्वेदिक प्रणालीबाट उपचार गर्न असहज स्थिति छ। जस्तो कि दुर्घटना पर अङ्गभङ्ग भएको व्यक्तिलाई आयुर्वेदिक पद्धतिद्वारा उपचार गर्न असहज स्थिति हुन्छ। उनलाई तुरुन्त एलोप्याथिक आयुर्वेदिक उपचार पद्धतिको ठाउँमा एलोप्याथिक वा आधुनिक उपचार पद्धति प्रयोग गरेर उपचार गर्नुपर्ने हुन्छ। त्यस्तै हृदयघात भएको, हामी हार्ट एट्याक भन्छौँ जुन, एपेन्डिसाइटिस, त्यसै गरी पक्षघात भएको, त्यस्ता रोगबाट पीडित बिरामीहरूलाई अथवा जसलाई शल्यक्रियाद्वारा चिरफारद्वारा उपचार गर्नुपर्नेछ, त्यस्तो अवस्थामा पनि आयुर्वेदिक पद्धतिभन्दा आधुनिक उपचार पद्धतिका रूपमा रहेको एलोप्याथिकलाई नै हामीले अपनाउनु पर्ने, सहयोग लिनुपर्ने हुन्छ। साथै आयुर्वेदिक उपचारका नाममा जसले पनि औषधि बेच्नु अर्को समस्याको स्थिति छ। जसले पनि आयुर्वेदिक औषधि हो भन्दै, जडीबुटी हो भन्दै बेच्ने स्थिति छ। भिडभाड हुने ठाउँहरूमा हकरले पनि औषधि बेच्नु र त्यसलाई रोक्ने कुनै संयन्त्र नहुनु र यसरी जो पायो त्यो व्यक्तिले घर घरै स्वघोषित आयुर्वेदिक वैद्य बनेर उपचार गर्नु यसका सीमाहरू हुन् भाइ बहिनीहरू, यसका कमजोरी पक्षहरू हुन्। आयुर्वेदिक औषधिको पार्श्व प्रभाव न्यून हुन्छ, अर्थात् यसको साइड इफेक्ट न्यून हुन्छ। धेरै खायो भने त चिनी पनि तितो हुन्छ भाइ बहिनीहरू, हो, धेरै खायो भने चिनी पनि तितो हुन्छ भने चाहिँ नजानी नजानी त्यस्ता औषधि खाँदा भने फेरि जनस्वास्थ्यमा गम्भीर असर पनि पर्न सक्छ। आयुर्वेदिक औषधि त हो, जडीबुटी त हो भन्दैमा जताभावी चाहिँ नजानी नजानी खान थालेमा त्यसले फेरि असर चाहिँ गर्ने हुन्छ भाइ बहिनीहरू। चिकित्सा पद्धतिका विविध पक्षहरूको बारेमा चर्चा गऱ्यौँ, त्यसका केही सीमाहरूका बारेमा पनि चर्चा गऱ्यौँ। अब भने आधुनिक चिकित्सा पद्धतिका रूपमा रहेको एलोप्याथिक पद्धतिका पनि केही सकारात्मक र नकारात्मक पक्षहरूलाई पनि विवेचना गरौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो अनुच्छेदमा हामीलाई आधुनिक चिकित्सा पद्धतिका बारेमा केही विशेषता र सीमाहरूका बारेमा चर्चा गरिएको छ। यहाँ भनिएको छ आधुनिक चिकित्सा पद्धतिका पनि धेरै विशेषता र सीमाहरू पनि छन् अथवा कमजोरीहरू पनि छन्। जस्तो कि छिटो सन्चो हुनु अथवा छिटै निको हुनु, विशेषज्ञ अर्थात् डाक्टर र औषधि सजिलै उपलब्ध हुनु, मेडिकल काउन्सिल र औषधि व्यवस्था विभागबाट स्वीकृति लिएर मात्र उपचार गर्न पाइनु यसका सकारात्मक पक्ष वा विशेषताहरू हुन् भाइ बहिनीहरू। यसरी हेर्दा छिटै सन्चो हुने, विशेषज्ञ वा डाक्टरहरू पनि सजिलै हामीले बजारमा प्राप्त गर्न सक्दछौँ। त्यसैगरी मेडिकल काउन्सिल र औषधि व्यवस्था विभागबाट स्वीकृति लिएर मात्र उपचार गर्न पाइने यसको नियम वा पद्धति छ। यी यसका विशेषताहरू हुन्। साथै विश्व स्वास्थ्य सङ्गठनको स्वीकृति चाहिनु अर्थात् यसको सङ्गठन संरचना बलियो छ, अर्थात् विश्व स्वास्थ्य सङ्गठनबाट स्वीकृति लिएर मात्रै यस किसिमका गतिविधिहरू सञ्चालन गर्न पाइन्छ। फेरि आपतकालीन अवस्थामा पनि धेरै यो प्रभावकारी साबित भएको छ। आपतको स्थितिमा, ठुल्ठुला दुर्घटनाहरूमा यो सबैभन्दा चाहिँ प्रभावकारी रहेको छ। त्यसैगरी शल्यक्रिया हुनु र शल्यक्रियाबाट गम्भीर रोग निको हुनु पनि यसका विशेषताहरू मानिन्छन्। जुन पक्ष आयुर्वेदिक चिकित्सा पद्धतिमा कमजोरीको पक्षका रूपमा रहेको थियो भाइ बहिनीहरू, त्यो चाहिँ यहाँ सबल पक्षका रूपमा रहेको छ। जस्तो कि शल्यक्रिया र शल्यक्रियाबाट गम्भीर रोगको निको पार्ने कुराहरू चाहिँ आयुर्वेदिक पद्धतिमा सम्भव थिएन भाइ बहिनीहरू। त्यो कुरा चाहिँ एलोप्याथिक पद्धतिमा सम्भव छ। यसैगरी यसका साथै प्रविधि र उपकरण समय समयमा अद्यावधिक गरिनु, नयाँ नयाँ खालका उपकरणहरू प्रविधिहरू आइरहन्छन्, अपडेट भइरहन्छन्, त्यो पनि यसको सुखद पक्षका रूपमा रहेको छ। सानादेखि ठुला सबै रोग निको पार्न प्रभावकारी हुनु, ठुलो रोग लाग्नु अघि नै त्यसलाई रोक्न खोपको व्यवस्था हुनु पनि एलोप्याथी पद्धतिका थप विशेषताहरू हुन्। यसरी यो उपचारमा दक्ष जनशक्तिको तर अभाव रहेको छ भाइ बहिनीहरू। धेरैभन्दा धेरै दक्ष जनशक्तिहरू अथवा यस किसिमको अध्ययन गरेका जनशक्तिहरू चाहिँ कम हुनु ठुलो समस्याका रूपमा रहेको छ। त्यसैगरी औषधिका नकारात्मक असरहरू देखिनु, औषधिहरू सबैलाई उत्तिकै मात्रामा प्रभावकारी साबित हुन नसक्नु, अर्थात् कसै कसैमा भने नकारात्मक असर, हामी साइड इफेक्ट भन्छौँ नि भाइ बहिनीहरू, हो साइड इफेक्टका रूपमा नकारात्मक असर देखिनु, औषधि महँगो पर्ने हुँदा गरिबको पहुँचभन्दा पनि बाहिर हुनु, गरिबीको मार खेपिरहेका व्यक्तिहरूलाई यस किसिमको औषधि उपचार गर्ने कार्य अत्यन्त महँगो पर्ने भएकाले गर्दाखेरि यो गरिब मान्छेको पहुँचभन्दा निकै पर पनि रहेको अवस्था छ भाइ बहिनीहरू। र यी औषधिको दुरुपयोग हुँदा कतिपय सन्दर्भमा यी औषधिहरूलाई दुरुपयोग गर्दा घातक सिद्ध भएका अवस्थाहरू छन्। यसर्थ यी सब कुराहरू एलोप्याथी पद्धतिका अथवा औषधिका सीमा हुन् भाइ बहिनीहरू, अर्थात् कमजोरीका पक्षहरू हुन्। यति हुँदाहुँदै पनि गम्भीर प्रकृति र आकस्मिक उपचार गर्नुपर्ने सन्दर्भमा भने त्यस्ता बिरामीका लागि भने यो एलोप्याथी अर्थात् आधुनिक चिकित्सा पद्धतिको नै भर नपरी त सुकै छैन भाइ बहिनीहरू। गम्भीर प्रकृतिका अपरेसन गर्नुपर्ने अर्थात् शल्यक्रिया गर्नुपर्ने र आकस्मिक उपचार गर्नुपर्ने स्थितिमा यही एलोप्याथिक पद्धति नै हामीले अपनाउनु पर्ने स्थिति छ। तसर्थ यो चाहिँ यसको अत्यन्त सकारात्मक पक्ष र फाइदाका रूपमा रहेको छ भाइ बहिनीहरू। समग्रमा रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै सर्वोत्तम उपाय हो भाइ बहिनीहरू। हामीलाई रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै सर्वोत्तम उपाय हो, सबैभन्दा राम्रो कुरा हो। रोग लागेपछि भने मानिसले रोगको प्रकृति अनुसार विभिन्न उपचार पद्धतिको चयन नगरी हुँदैन। त्यसको विकल्पमा उपचार पद्धतिमा नगइकन अर्को विकल्प हुँदैन। तसर्थ आधुनिक चिकित्सा विज्ञानको पर्यायका रूपमा मान्य गरिएको एलोप्याथिक औषधिको जस्तो पार्श्व प्रभाव नहुने र शरीरबाट रोगलाई पूर्णतः निर्मलीकरण गरिने भएकाले आयुर्वेदिक चिकित्सा पद्धतितर्फ मान्छेको आकर्षण भने बढिरहेको छ। आफ्नो शरीरलाई स्वस्थ राख्न, शरीरमा रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्न र निरोगी जीवन सुखी जीवन भन्ने कुरा सपनालाई साकार पार्न आयुर्वेदिक चिकित्साको प्रयोग आजको आवश्यकता र समयको माग पनि बनेको छ भाइ बहिनीहरू। यसरी वर्तमान सन्दर्भमा आयुर्वेदिक चिकित्सा प्रणालीतर्फ उन्मुख हुँदै जानुपर्ने आवश्यकता देखिन्छ र यो निकै भरपर्दो र निकै सहज सरल चिकित्सा पद्धतिका रूपमा रहेको छ, जसले पूर्णतः शरीरलाई रोगबाट निर्मलीकरण गर्ने अवस्थामा पुर्याउने स्थिति देखिन्छ भाइ बहिनीहरू। यसरी कुनै पनि प्रकारको पार्श्व प्रभाव नहुने यस्तो चिकित्सा विज्ञानका क्षेत्रमा एलोप्याथी औषधिको भन्दा पनि आयुर्वेदिक औषधिको चाहिँ ज्यादा महत्त्वपूर्ण स्थान रहेको बुझ्न सकिन्छ। भाइ बहिनीहरू, अहिलेलाई यति नै, बाँकी कुरा हामी अरू कक्षामा चर्चा गरौँला। हस्त, धन्यवाद।